एकजना यस्तै ब्राह्मण बटुक, हामी तपाईँ हामी जस्तै चाहिँ धर्मशास्त्र पढ्नु, यसरी वृन्दावन जाने, इन्डिया जाने, बनारस जाने परम्परा छँदै थियो, पनि गए सबै शास्त्र पढे। अनि त्यहाँबाट चाहिँ घर फर्के। घर फर्केर सट्ट आएपछि अनि उसको पिताले सोध्छन्, बाबु पढिसकेर आइस्? अँ बा म पढिसकेर आएँ, अब व्यासमा बसेर म कथा धराधर तपाईँलाई सुनाउन सक्छु भने। ठिकै छ बाबा, बाबु तिमी पढेर आएछौ, विद्वान भएर आएछौ, ज्ञानी भएर आएछौ, तिम्रो कथा त म सुन्छु नै। अब छोरा नै विद्वान पण्डित भएर आएपछि कसले कुन बाबुले चाहिँ कथा नसुन्ला र, सुन्छु म। तर एउटा चाहिँ मलाई सानो फुलदोली एउटा प्रश्न छ, त्यसको उत्तर चाहिँ अहिले दिइहाल न त मलाई, त्यसपछि तिम्रो कथा भोलि पर्सि आयोजन गर्नु। ठिकै छ ल सोध्नु। यो पापको बाउ चाहिँ को रहेछ?
पाप?
अँ पाप, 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 पापको बाउ चाहिँ को रहेछ भनेर बाबाले सोधे।
पाप? ए पाप, मैले पाप भनेको। पाप। बाबाले बाबालाई सोधेको?
बाबाले सोधेको छोरालाई, विद्वान भएर आएको छोरालाई, पण्डित भएर आएको छोरालाई, पछि तिम्रो कथा सुनाउला आयोजन गरेर।
छोरालाई। अँ, अँ,
मलाई चाहिँ एउटा खुल्दुली लागिरहेको प्रश्न छ क्या, विद्वानहरूलाई सोध्ने, अनि अब तिमी पनि विद्वान भएर आएछौ, यो पापको बाउ चाहिँ को रहेछ नानी?
उम्,
त्यो छोराले सम्झिन्छ, गुरुले त कहिले यो पापको बाउ फल्ना भनेर त पढाएको त स्मरणमा छैन। बस्नुहोस् है बाबा, बस्नुहोस्, म एकछिन सम्झिन्छु एक दिन, अनि म भन्छु तपाईँलाई, अहिले ठ्याक्कै आएन भने उसले पनि अब पण्डित भएर आइसकेको, उसले त जानिहाल्छ नि यार।
उम्,
अनि उसले चाहिँ बाबा नभएको बेलामा आफ्ना ती कति पढेका किताबहरू ल्याएको थियो नि त उसले, ती सबै पल्टाउँछ, हेर्छ, पापको बाउ कहीँ लेखेको छैन, संसार सबै अरू अरू किताबहरू कहीँ छैन।
उम्, उम्,
ल बा मलाई पापको बाउ को हो भनेर आएन भनेपछि लडा गङ्गा फडा मरा पढेर आयो भन्छ, र केही पढ्नु छैन जान्नु छैन, तत् तेरो कथा सुन्दिनँ हो, नसुन्ने नसुन्ने नसुन्ने, त्यो जबसम्म पापको बाउको थाहा नभएसम्म म तेरो कथा सुन्दिनँ। अनि केटो घरबाट निक्लिन्छ। अब पापको बाउ त पत्ता लगाउनु परेन, तपाईँलाई हेर्छ, तपाईँलाई सोध्छ, है यो पापको बाउ को? पापको बाउ हाम्रो गाउँमा त कोही पनि छैन, पाप नाम नानीले त्यसको बाउ को हुन्थ्यो र? नानी छैन, बच्चै छैन, बाउ को हुन्थ्यो? म जान्दिनँ। तपाईँ भन्नुहुन्छ, तपाईँ त्यसै भन्नुहुन्छ, उसै केटो चाहिँ जान्छ, बहुत तारिँदै जान्छ, दुनियाँ सबै सन्त साधु सन्त महात्मालाई पनि सोद्धा पनि थाहा भएन पापको बाउ को छैन, भेट्दैन, कसैले एन्सरै दिन सकेन होला।
उम्,
यो कथा एउटा सिनेरी हो।
उम्,
अनि जाँदै जाँदा एउटा चाहिँ गाउँ जस्तो ठाउँमा पुगेपछि यसो हेर्छ, तुलसीको मोठ पनि छ, अनि गाई पनि पालेको छ, घर पनि रातो माटोले चटक्क लिपेको छ, चटक्क सानो घर छ खरले छाएको। अनि उसले सोच्छ अब धेरै थकान पनि लाग्यो, टाढा पनि आइयो, भोक पनि लाग्यो, अब यो चाहिँ घर, ऊ त ब्राह्मण बटुक पण्डित जस्तो मान्छे, तुलसीको मोठ पनि छ, अनि त्यहाँनिर गाई पनि पालेको छ, घर पनि सिक्क चटक्क राखेको छ। अनि त्यहाँ जान्छ क्या, अब यही घर चाहिँ ठिक हो, सही देखियो नि त देख्दा त, यो चाहिँ राइट घर हो, म बसेर खाना भोजन सुख गर्न सक्छु नि त, बाबुलाई सुट हुने खालको छ यार भनेर जान्छ साथीले।
हजुर, हजुर।
हेलो को छ घरमा भन्दाखेरि चाहिँ एकजना भित्रबाट आइमै आउँछ। अनि तपाईँको भन्दाखेरि त्यो आइमाले चाहिँ म बेसिया, दुई कदम पछाडि हट्छ, ल म लागेँ भनेर ऊ हिँडिहाल्छ।
उम्,
ब्राह्मण बटुक एकछिन त रुक, तिमी मेरो घरमा आइहाल्यौ, तिमी त ब्राह्मण, म त बेस्या, अब तिमीले मेरो घरमा आएर एक पाइलो राखिसकेपछि त्यत्तिकै त किन जान्छौ, म तपाईँलाई केही दक्षिणा गर्छु, अनि दक्षिणा लिएर जाऊ न।
उम्,
अब पण्डित बाहुन दक्षिणा सक्षिणा म तपाईँ तिम्रो हात, तपाईँ तिमी जस्तो बेस्याको हातबाट लिन्छु, म लिन्न, र तिम्रो दक्षिणा सक्षिणा लिने हैसियतको मान्छे म होइन, म लिँदिनँ, त्यस्तो नसोच तिमी भनेर ऊ फर्केर हिँड्छ। होइन किन त्यस्तो टेन्सन गर्नुभएको हो, म तपाईँलाई चाहिँ नर्मल यो चलन चल्तीमा आएको मुद्रा दक्षिणा दिने हो र म तपाईँलाई दुईटा सुवर्ण मुद्रा दिन्छु, ए हेर त भनेर त्यो सुवर्ण मुद्रा ठुलो ठक्क सुवर्ण मुद्रा भनेपछि त मलाई बाटो खर्च हुन्छ यो त, पछि घरमै लिएर पुग्यो भने नि सुन हो, धेरै चाहिँ काम आउँछ यो त, कमाउनु यो त यति सुन कमाउनु त कति लाग्छ, सुन ल हुन्छ, अनि आउँछ आगोमा दिन्छ, ल मलाई दक्षिणा गर म लिएर आइहाल्छु।
भन्छ क्या। अनि त्यहाँबाट उसले दक्षिणा गर्छन् दुईटा स्वर्ण मुद्रा। दक्षिणा गरेपछि फेरि ऊ फर्केर, बटुक ब्राह्मण हतार नगर न यार, तिमी किन यति साह्रो हतार गरेको, यत्रो मैले दक्षिणा दिएँ, अब यत्रो दक्षिणा दिइसकेपछि मेरो घरमा आइहाल्यौ, टेकिहालेपछि यसो मेरो सिक्कासम्म, सिक्कामा चाहिँ आइदेऊ, सिक्कामा तिम्रो चरण पारिदेऊ अनि जाऊ। के ठानेछौ तिमीले? अघिको मलाई सुवर्ण मुद्रा म दक्षिणा गर्छु भन्यो र यसो आएँ, म दक्षिणा लिएँ त तिम्रो अनुरोधले, सिक्कामा म बेस्याको घरको सिक्कामा आउँछु भन्छ क्या उसले। होइन त्यसो नभन न, आउनु न, म तपाईँलाई अहिले पनि ठिकै छ नि त, त्यसो भने म तपाईँलाई 4वटा स्वर्ण मुद्रा दिन्छु, सिक्कामा टेकिदिनु। सम्झ्यो उसले, यसो सम्झी ध्यान त ध्यान दृष्टिले हेऱ्यो, ओके 4वटा, यो दुइटा 6वटा सुवर्ण मुद्रा टेकिदिन्छु।
एक हो।
त्यहाँ पुगिसकेर दियो उसले 4वटा, उसले टेक्यो, हिँड्न आँट्दा फेरि भन्छ उसले, अब यसो गर, तिमी नजाऊ यति हतार गरेर, यत्रो टाढादेखि आयौ, खाना खाएर जाऊ, भोजन गरेर जाऊ, म तिमीले जस्तो भन्छौ शुद्ध शुद्ध चोखो एकदम फर्स्ट क्लासको खानेकुरा भोजनहरू आफै पकाएर खाऊ तिमी, म टक्कै यो सिक्कामा लगाइदिन्छु चुला, तिमी खा, म बेस्या घरमा खाने जस्तो लाग्यो तिमीलाई, म खाँदिनँ, 6वटा सुवर्ण मुद्रा दिन्छु म तिमीलाई, भोजन खाएर जाऊ न यार। सोच 6वटा अनि 4वटा 10वटा 12वटा सुवर्ण मुद्रा, ल हुन्छ ल ठिक पारिदियो, अलग्ग गर, सफा गर, चोखो गर नि, ल ठिक छ हुन्छ, म एकदम यसमा कुनै कमी भयो, शुद्धतामा कुनै कमी भयो भने नखाइकन जानु त, एकदम टक टक चामल अलग्गै पार्नु टक्क टक्क सब दिन अलग्गै उसले चटक्क पकायो भोजन ठिक्क खानु, अनि थालीमा लायो उसले चटक्क पानी अब टक्क राखेर चाहिँ आचमन गरेर ठ्याक्क खानालाई चाहिँ मात्रै तयार भएकोले ब्राह्मण बटु एकछिन हतार नगर न, तिमी यत्रो टाढादेखि आयो एउटा ब्राह्मण म जस्तोको घरमा आँगनमा चरण पऱ्यो, सिक्कामा चरण भयो, यति मेरो अनुरोध मान्नुभयो, यति खुसी भएँ म, यति गदगद भएँ, तपाईँ जस्तो ब्राह्मण मैले अहिलेसम्म पाएकै थिएन, ब्राह्मण जस्तो मान्छे, अब तपाईँले खाना पनि आफै खुसीले बनाउनु भयो, खुसीले खानुहोस्, मैले पनि भनेँ ठिक छ, सबै कुरा ठिक छ, म तपाईँलाई अरू एकै पटकमा 12वटा सुवर्ण मुद्रा थपिदिन्छु, म तपाईँलाई एक गाँस भात खुवाएर म यो जीवन मेरो सफल पार्न चाहन्छु, मेरो हातबाट म आफै तपाईँलाई एक गाँस भात खुवाइदिन्छु, म 12वटा सुवर्ण मुद्रा दिन्छु, त्यति मेरो उपकार गरिदेऊ, मेरो जीवन पनि सफल हुन्छ, अनि तपाईँ पनि आफ्नो भजन गर्नु नि त। अब त 3 त्रिलोक 14 भुवन 12 दुई 24वटा सुवर्ण सिक्का हुने होइन। अब त्यो पापको बाउ साउ मलाई चाहिँदैन भन्ने उसलाई थिङ्किङ आयो भित्रबाट, बाउको किन मैले एन्सर दिइरहनु पर्यो, 24वटा सुनको सिक्का लिएर गएपछि बाउको भन्दा धनी हुन्छ म मेरो गाउँमा, बाउ मभन्दा तल हुन्छ यार, त्यो एन्सर मलाई किन चाहियो, पापको बाउ मलाई किन चाहियो, मलाई 24वटा सुवर्ण मुद्रा चाहियो। ओके बालिके खाना खिला पैसाले सुवर्ण मुद्रा, अनि त्यहाँबाट सुवर्ण मुद्रा म तपाईँलाई दिन्छु, टेन्सन नगर्नु, खाना खानु। त्यहाँबाट चाहिँ एक गाँस भात खुवाउँछ र चुम्म दिन्छ गालामा
कसलाई?
ब्राह्मणलाई, ब्राह्मणलाई।
ब्राह्मण केटालाई, पण्डितलाई, बेसियाले एक गाँस भात खुवाउँछ र चड्याम्म गालामा दिन्छ र के खोज्ने हिँडेको थाहा छ भन्छ क्या।
उसलाई चाहिँ सोधेन, तर
सोधेको छैन, कहाँ किन हिँडेको सोधेको छैन, के खोज्ने हिँडेको थिइस् थाहा छ, सुन्न हुन्छ क्या, के खोज्ने हिँडेको थिइस्, पापको बाउ भन्छ क्या उसले चाहिँ आत्तिएर, पापको बाउ लोभ हो, लोभ। तैँले यहाँ आज मेरामा आएर सबै जति पाप गरिस् नि त्यो लोभले गरिस्।
ए है।
सुवर्ण मुद्रा सुद्रा च्याम जुम फालेर छ्यापै खुट्टा समाएर ठ्याक्कै रोक्छ। मैले उहाँ गएर पढ्दा गुरु भेटिन छु र मलाई परमात्मा भगवान्ले मलाई गुरु आफ्नो पठाएको रहेछ, तपाईँ मेरो गुरु, गुरु आमा भनेर लगेर के चल्छ। अद्भुत
यो चाहिँ खतरा आज अहिलेसम्म सबैभन्दा खतरा चाहिँ यो सो टचिङ क्या, एकदम मन छोयो,
हो।
भनेपछि अन्डर एस्टिमेट नगर्नु पर्ने रहेछ
एकदम।
कहाँ छ ज्ञान भन्ने कुरो चाहिँ आफूमा भर पर्ने रहेछ क्या, खोज्दै गएको नि त ऊ।
कसैलाई पनि।
कसले कति पढ्छ, मैले अघि पनि भने को कति वर्ष यो क्षेत्रमा खट्यो त्यसले पनि सवाल राख्दैन त, मैले अघि भने नि। That's the point.
मेरो त आएँ जिरिङ्ग भयो क्या
हो त।
हो नि, वास्तवमा त्यो अद्भुत एउटा।
मलाई चाहिँ कताबाटै सोचेँ भन्दाखेरि हुन्छ, अब यो तपाईँको यो स्टोरीले चाहिँ धेरै थिमहरू चाहिँ मिल्छ है। कस्तो भन्दाखेरि
मिल्छ हो,
अब एउटा वेश्यासँग त्यो प्रकारको उसलाई त इन्लाइटन जस्तै बनाइदियो नि त होइन, एक प्रकारको त्यत्रो पढेर आएको मान्छे होइन।
बनाइदियो नि, हो त, केही भयो त, केही नै भएन नि। त्यसैले हाम्रो गुरुदेवले भन्नुहुन्छ नि, किताबी ज्ञानले अथवा कलेजी ज्ञान, स्कुली ज्ञानको पछि नलाग, धेरै राम्रो गर्न सक्छौ भने मात्रै लाग, होइन अक्षर चिन्यो हिसाब किताब गर्न सक्यो काम खतम। सर्टिफिकेटले केही गर्दैन भनेको यही हो क्या। त्यत्रो वर्ष 5-10 वर्ष बसेर पढेर आएको ठेलीका ठेली किताब बोकेर पाएको गुण लाग्यो हामीलाई थाहा छ।
भएन खतरा छैन नि होइन।
अनि